अरे होइन? एउटा थियो अरे लुतो आएको, पुरै यो तरिकाले गन्याउनु पर्ने होइन।
एकदम।
अर्को भनेको चाहिँ नाक पाकेको,
ओ सेट।
त्यसरी सिगान बगिरहन्थ्यो अरे। अर्को थियो आँखा पाकेको।
आँखा पाकेको।
ती तिनवटा चाहिँ एकै ठाउँ भेला भए।
त्यो आँखा पाकेकोले चाहिँ के गर्थ्यो अनि?
भन्न
सोध्न पाइयो नि।
तिनवटा एकै ठाउँ भेला भए। अब तिनीहरू मध्येमा प्रतिस्पर्धा भयो, मेरो रोग चाहिँ ठुलो हो भन्ने होइन। त्यो भइसकेपछि ल अब जसले चाहिँ आफ्नो अब लुतो आउनेले लुतो पनि नकन्याउने, सिगान आउनेले सिगान पनि नपुछ्ने, र आँखा पाकेकोले अब भुसुना आइरहेको हुन्छ, किरा आइरहेको हुन्छ, त्यो ऊ पनि नगर्ने भनेर उनीहरू कम्पिटिसनमा लागे होइन। त्यति भइसकेपछि अब के गर्ने भनेर लुतो आएकोले सोच्यो, अब लुतो त एकदम चिलाक चिलाइ गर्छ, बनाउनु पर्छ।
गाह्रो भयो।
त्यो भइसकेपछि उसलाई एकदम गाह्रो भएछ। अनि अब के गर्ने, के ट्रिक निकालेर चाहिँ लुतो कन्याउने भन्ने भएछ होइन त। त्यसले चाहिँ के गरेछ भन्दाखेरि यसपालि दसैँमा त हामीले भुँडी फुटुन्जेल मासु भात खायौँ भनेर उसले भुँडी कन्यायो हो, ठिक छ।
एकदम।
अनि त्यस पछाडि अब नाक पाकेकोले त अब सिगान पुछ्नु पर्यो, उसले नि एउटा आइडिया लगाएछ, हिजो दाजु र म गएर गुलेली यस्तो तन्काएर चरा मारेर खायौँ भन्ने हो। उसले पनि सिगान पुछ्यो। उसले सिगान पुछिसकेपछि अब आँखा पाकेकोले त के गर्ने, भुसुना आइरहेको छ। अनि त्यहाँबाट हो ठिक हो ठिक, तिमीहरू त्यही लाइनमा ठिक हो भनेर ताली।
वाह।